जस्तो यो इन्सुरेन्सको कारणले भएको भन्ने आशंका त यो प्रहरी अनुसन्धानपछि पत्ता लागेको कुरा हो हैन? यसमा चाहिँ यो मुख्य कारण यो पनि रहेछ भन्ने कुरा चाहिँ
नै यतापट्टिबाट हामीलाई यस्तो ऊ छैन। तर अहिले मैले चाहिँ डिएसपी साहबसित कुरा गर्दाखेरि अनि इन्सुरेन्सको बारेमा नि हल्ला भएको छ भन्दा इन्सुरेन्सको हामी गन्तव्यमा पुगिसकियो भन्ने कुरो उहाँले मलाई जवाब दिनु। कुन गन्तव्यमा पुग्नुभयो, के भयो, हामीलाई त्यो थाहा पनि छैन होइन, अरू हामीलाई केही थाहा छैन, हाम्रो कम्प्लेन पनि केही छैन, सम्पत्तिको बारेमा नि हाम्रो कम्प्लेन छैन। हामीले त यति भन्छौँ, अझै पनि हामीले यो भनेछौँ, मेरो छोरीलाई मार्नभन्दा त ल्याएर समातेर चार खुट्टा बाँधेर अब तँलाई केही पनि मिल्दैन है, यहाँ इन्सुरेन्स पनि मिल्दैन, सम्पत्ति नि मिल्दैन, तँलाई पैसा पनि मिल्दैन, तैँले यहाँ साइन गर भनेर साइन गराएर घरतिर पठाइदिएको भए हामी एकदम खुसी हुन्थ्यौँ। लौ ठिक गरेछन्, पहिल्यै ठिक गरेछन् भन्थ्यौँ। तर उहाँहरूले हत्या गरिदिनु भयो। वासिङ बेसनको माथिल्लो त्यो क्याप हुन्न, उसले हात धोएको छ, हात धुँदाखेरि त लाग्यो होला, त्यो वासिङ बेसनको क्याप खोलेको हुँदाखेरि त्यहाँ रगतको धब्बा भन्ने मुजल्कामा उठाइएको छ। जब म सिँढीबाट उक्लेर लेफ्ट मुल्ने बित्तिकै एउटा किचनको ढोका रहेछ, झ्याल, अनि त्यो झ्यालको जाली काटिएको अवस्थामा थियो। अनि मैले फेरि त्यहीँ पहिलो प्रश्न राखिहालेँ कि यो झ्यालको जाली यस्तै थियो कि किन यो झ्यालको जाली काटियो भनेर मैले चाहिँ हाम्रो प्रशासनहरूलाई सोद्धाखेरि ढोका भ्याट्ट खोलिसकेपछि डाइरेक्ट मेरो छोरीको अवस्थामा पुग्यो, जबकि मेरो छोरी उत्तानो अवस्थामा टाउकोमा चोटै चोट अनि किचन रगताम्मे रगताम्मे भनेर किचन जताततै नाचेको रगताम्मे नै, जहाँबाट खुन बगेको थियो, पानीको भल जस्तो बगेको थियो, त्यही साइड मात्रै बगेको थियो, अरू चाहिँ यताउति खुन लथर पत्थर केही थिएन। टाउकोमा लोहोरो थियो आडामा, त्यो खुनले सबै त्यो रगत जो बगेको भलमा नै त्यो लोहोरो थियो, मसला पिस्ने लोहोरो। अनि त्यसले नै त्यो उत्तानो अवस्थामा हामीले हेर्दाखेरि त्यसले नै एउटा आँखामा माथि हाम्रो यो निधार भनौँ, आँखाको माथिको निधारमा त्यही लोहोराले हिर्काएको थियो। अनि एउटा आँखो चाहिँ बिल्कुल बन्द थियो, त्यो भित्र पच्किएको अवस्था हो। अनि फेरि अर्को आँखामाथि अर्कोचोटि फेरि त्यही लोहोराले चाहिँ फेरि हानेको अवस्था थियो। राति 11:30 12 बजेको हत्या, रातभरि त्यो हत्यामा मऱ्यो कि मरेन, कस्तो गरेछ, के गर्ने होला भन्ने प्रोग्राम गराउँदा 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 बिहान 7 बजेको छ। तब फेरि गएर ओहो ओहो भनेर अनि कसले मार्यो होला, कसरी मऱ्यो होला भनेर भन्ने बित्तिकै अर्को सनसनी खडा हुन्थ्यो त्यहाँ। त्यो भन्न उहाँहरूले सक्नु भएन। त्यसो हुँदाखेरि एक सेकेन्ड हेर्नुभयो, त्यो उहाँहरूको कुरा हो, हामीलाई त म उहाँ हुँदा हुँदै प्रशासनले भन्नुभयो अब घरको व्यक्तिले एक एक जना आएर आफ्नो बुहारीको लास हेर्न सक्नुहुन्छ घरको भनेर लाग्दाखेरि म भित्रै थिएँ। जब उहाँ चाहिँ जो छ नन्दहरू आउनुभयो, अरूलाई त मैले यति ध्यान गरिनँ, नन्दहरू आउनुभयो, एक सेकेन्ड हेर्नुभयो, नजर मात्रै एक सेकेन्ड, अनि एक बित्ताको जिउरो निकालेर एउटा नन्द एक सेकेन्ड हेरेर फर्किनु भयो, फेरि एक बित्ताको जिउरो निकालेर अर्को नन्द आएर हेरेर फर्किनु भयो, अरू ज्वाइँ चेला को कोले हेर्नुभयो मैले ध्यान दिइनँ। अनि मेरो भित्री अनुभव के थियो भने राति 11:30 बजे मारेको हत्या गरेको भाउजू बुहारीलाई फेरि पनि त्यहाँ 5 मिनट 10 मिनट हेर्नुपर्ने कोही आवश्यकता थिएन भनेर मेरो आत्माले सोच्यो। किनभने उहाँकोले के सोचेको छ, अब देखिरहेको अवस्थालाई फेरि देख्न पनि आवश्यक छैन भन्ने सोच्नु भयो होला। अनि उहाँहरूले एक सेकेन्ड हो, उहाँहरूसित प्रत्यक्ष तपाईँहरूले सोध्न सक्नुहुन्छ कि एक सेकेन्ड मात्रै त्यहाँ प्रशासनसित सोध्नुहुन्छ, एक सेकेन्ड मात्रै उहाँहरूको नजर थियो। जबकि आफ्नो परिवारको मृत्यु, सुसाइड, हत्या जे भए पनि आफूले हत्या नगरेको भए नि कसरी हत्या गर्यो होला, हामी कहाँ गयौँ होला, कत्रो हाम्रो निद होला भनेर सबै आफ्नो वेदनाहरू पोखेर आधा घन्टा 20 मिनट 10 मिनट परिवारले हेर्न सक्ने चाहिँ अनुमति थियो, त्यहाँभित्र हेर्न पाइन्छ हामीले, तर उहाँहरूले त्यो ऊ राख्नु भएन। मेरो चाहिँ आफ्नो भित्री आत्माले के भन्यो भने, किनभने उहाँहरूले हिजोदेखि देखिराख्नु भएको छ।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। आज म सुस्मिता केसीको घरमा आइपुगेको छु। दर्शकहरू, हेटौडाको रिपोर्टिङपछि यति बेला म सुस्मिताको माइती पक्षले खास गरी के भन्छ त यो विषयमा आज हामी कुराकानी गर्छौँ। साथसाथै जसरी यो विषयलाई अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनाइएको छ र त्यसपछि उत्पन्न विभिन्न क्रिया प्रतिक्रियाको विषयमा पनि आज म कुराकानी गर्दैछु र मसँग यति बेला हुनुहुन्छ मृतक सुस्मिताको ठुलो बुवा र उहाँसँग म अब केही कुराकानी गर्दैछु। भिडियो अन्तसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार अङ्कल, हजुरलाई सुरुमा चाहिँ हजुरको नाम चाहिँ भनिदिनु होला।
नमस्कार, मेरो नाम हेमबहादुर खड्का छेत्री, बडगाँ नगरपालिका 8 कपिलवस्तु।
त्यही त, जस्तो हेटौडामा तपाईँहरूले आफ्नो छोरीलाई कन्यादान गरेर दिनुभयो होइन, र अहिले एकदमै दुःखद घटना भयो र सबैतिर अहिले सबैले समवेदना श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ र यो जुन पछिल्लो घटनाक्रम विकसित भएको छ अहिले, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरहरूको फ्यामिलीले?
हजुर,
भइसकेपछि तपाईँहरूलाई जानकारी दिनुभयो उहाँहरू
त्यो घटनाको जानकारी आधिकारिक रूपमा र त्यो घरबाट चाहिँ मेरो छोरीको घरबाट हामीलाई मिलेन,
बाहिरबाट प्राप्त गर्नुभयो?
बाहिरी स्रोतबाट। त्यही पनि यस्तो छ अरे नानीको सुसाइड गरिन् भन्ने सुनिन्छ, के हो म पुगिसकेको छैन अनि भन्ने सुन्ने बित्तिकै म चाहिँ उहाँ जाने तयारी गरेको थिएँ। केही बेरपछि मात्रै हाम्रो प्रहरी त्यहीँ जाने तयारी हुँदा हुँदै, गाडीको तयारी यताउति हुँदा हुँदै मलाई चाहिँ प्रशासनबाट हाम्रो सुरक्षाकर्मीबाट चाहिँ फोन आयो कि हामी घटनास्थलमा पुग्यौँ। अनि घटनास्थलमा त्यही पनि मृतकलाई उहाँलाई केही बचाउन सकिन्छ कि केही सास छ कि अनि भन्ने एउटा चाहिँ थोडा सनसनीपूर्ण चाहिँ ऊ चलेको हुँदाखेरि वार्ड अध्यक्षलाई बोलाएर अध्यक्षको रोबरमा झ्याल काटेर हामीले चाहिँ झ्यालको जाली काटेर हामीले भित्र हेऱ्यौँ झ्यालबाट, किनकि झ्यालको पल्ला भित्र खुल्ला रहेछ। झ्याल काटेपछि औँलाले जब पल्ला घुचाटेपछि त्यो पल्ला सर्यो अनि हामीले त्यहाँबाट हेर्दाखेरि उनको अलि धेरै ब्लडिङ भएको अवस्था छ। अनि तपाईँहरू के गर्नुहुन्छ भनेर भन्दाखेरि मैले भने जब तक हामी यहाँबाट हिँडिसक्यौँ, हामी घटनास्थलमा हामी नआएसम्म कुनै पनि त्यहाँ जस्तो थियो त्यस्तै अवस्थामा रहनुपर्छ भनेर हामी यहाँबाट एकदम हेटौँडाको तर्फ प्रस्थान गरेको अवस्था हो।
जस्तो कुरा चाहिँ के सुन्नमा आएको छ भने माइती पक्षको रोहबरमै चाहिँ ढोका खोलिएको थियो खोल्न चाहिँ, तर अहिले चाहिँ यस्तो खालको आरोप चाहिँ हामीलाई लगायो भन्ने चाहिँ उहाँहरूको पनि त्यो भनाइ चाहिँ छ।
हजुर, जब हामी हेटौँडा पुग्यौँ कमसेकम 2-2:30 बजेको समय थियो होला। जब हामी त्यहाँ पुग्दाखेरि बाहिरी अवस्था भयानक थियो। त्यहाँ सबै मतलब त्यहाँका बासिन्दाहरू, त्यहाँको पब्लिक जनताहरू, दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ के भयो होला सुस्मिताको भन्ने उसमा सबै खचाखच भरिएर त्यहाँ चाहिँ त्यसको इन्तजारमा बसिरहनु भएको थियो। पुलिसले घरदेखि बाहिरको पक्की रोडभन्दा पहिल्यै पनि घरको अगाडिबाटै एउटा आफ्नो मार्केटिङ लगाएको अवस्था थियो। अनि जब हामी पुगेपछि हामी आइपुग्यौँ, कहाँ हो घटना भएको भन्दाखेरि अब किचनमा को को हो तपाईँ भन्दा म सुस्मिताको ठुलो बाबा हो। अनि ठिक छ, तपाईँ एकजना, तपाईँको साथ अर्को एकजना हामीसित जान सक्नुहुन्छ, बाँकी जान सक्नुहुन्न भनेपछि मेरो छोरालाई उसको दाजुलाई चाहिँ यसो जाने अनुमति दियो। हामी दुईजना पुलिसको साथ माथि किचनको तर्फ लाग्यौँ। जब म सिँढीबाट उक्लेर लेफ्ट मुल्ने बित्तिकै एउटा किचनको ढोका रहेछ, झ्याल, अनि त्यो झ्यालको जाली काटिएको अवस्थामा थियो। अनि मैले फेरि त्यहीँ पहिलो प्रश्न राखिहालेँ कि यो झ्यालको जाली यस्तै थियो कि किन यो झ्यालको जाली काटियो भनेर मैले चाहिँ हाम्रो प्रशासनहरूलाई सोद्धाखेरि हामीले त्यही पनि बचाउन सकिन्छ कि भनेर यो झ्यालको डाली पुलिसको रोबरमा काटिएको भन्ने कुरो भयो। अनि त्यसमा फेरि मैले चाहिँ एउटा मिडियालाई भन्नै पर्छ, अनि उहाँहरू समक्ष एक पोइन्ट मैले राखेको थिएँ त्यति बेलै। ठिक छ, यो झ्याल त काटियो, अहिलेको अवस्था मैले फोटो लिएँ, त्यो ठिक छ, अनि योभन्दा यो काटिनभन्दा पहिलाको अवस्था देखाइदिनुहोस् न भन्ने चाहिँ मेरो प्रश्न थियो। अनि त्यो हुँदाखेरि उहाँहरू आफै अलिकति देखाउन नसक्ने अवस्था जस्तो भयो होइन। त्योभन्दा पहिलाको काटिएको अवस्था र काट्नुभन्दा पहिलाको अवस्था छैन। फेरि पनि केही भयो भने अब काटिएको अवस्था र काट्नभन्दाको पहिलाको अवस्था त्यो अब भोलि अनुसन्धानले या भोलि मुद्दा मामिला सबै अगाडि हुँदाखेरि त्यो स्पष्ट गर्ने नै छ। त्यसपछि ठिक छ भनियो। अनि ढोकाको चुक्कल लगाएको थियो भित्रबाट, अनि पहिला हातले घुचाड्नु भयो उहाँहरूले, अब भित्रबाट चुक्कल लगाएको थियो। त्यसपछि अब केले खोल्ने भन्दा गल ल्याएर गलले मेरो रोबरमा त्यो म पनि बाहिर आतुर भइरहेको थिएँ कि मेरो छोरीको सुसाइड कस्तो होला, कुन अवस्थामा रह्यो होलिन्, अनि कति छिटो म देखौँ, अनि के गरौँ भन्ने धेरै नै मलाई चाहिँ ढुकढुकीले चाहिँ मलाई एकदम अफर बफर बनाइरहेको अवस्था थियो। जब तपाईँको गलले त्यो ढोका खोलियो त ढोकाभित्र गयो, बाहिर हामीले चाहिँ त्यो ढोकाको अवस्था तानिसकेपछि ढोका भ्याट्ट खोलिसकेपछि डाइरेक्ट मेरो छोरीको अवस्थामा पुग्यो। जबकि मेरो छोरी उत्तानो अवस्थामा टाउकोमा चोटै चोट अनि किचन रगताम्मे रगताम्मे भनेर किचन जताततै नाचेको रगताम्मे नै, जहाँबाट खुन बगेको थियो, पानीको भल जस्तो बगेको थियो त्यही साइड मात्रै बगेको थियो, अरू चाहिँ यताउति खुन लथर पत्थर केही थिएन। टाउकोमा लोहोरो थियो आडामा, त्यो खुनले सबै त्यो रगत जो बगेको भलमा नै त्यो लोहोरो थियो, मसला पिस्ने लोहोरो। अनि त्यसले नै त्यो उत्तानो अवस्थामा हामीले हेर्दाखेरि त्यसले नै एउटा आँखामा माथि हाम्रो यो निधार भनौँ, आँखाको माथिको निधारमा त्यही लोहोराले हिर्काएको थियो। अनि एउटा आँखो चाहिँ बिल्कुल बन्द थियो, त्यो भित्र पच्किएको अवस्था हो। अनि फेरि अर्को आँखामाथि अर्कोचोटि फेरि त्यही लोहोराले चाहिँ फेरि हानेको अवस्था थियो, त एउटा आँखो त हेरेको थियो। त्यसपछि पुरा निधारको माथि मतलब यो कपालको साइडदेखि अरू यो चाहिँ जो छ पुरै मासु निक्लेको थियो। तपाईँहरूले सार्वजनिक भएको भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि त्यो माथिबाट पुरै देखिएको थिएन। अब उतिखेर भत्तक भुत्तुक फालेर हेर्ने कुरो आएन। पुलिसले आस्ते आस्ते अनुसन्धान, नछोइकन अनुसन्धान, नछोइकन टिप्पणी उठाउने हुँदा फेरि चिम्टाले उहाँहरूले त्यो पनि पछि डगको प्रयोग भइसकेपछि चिम्टाले जब त्यो फुटमेटले पुरा भिजेको थियो फुटमेट, चिम्टाले उठाउँदाखेरि मैले पनि देख्न सक्ने अवस्था भएन। अनि मलाई पनि कस्तो कस्तो भयो, म उभिन सक्ने अवस्था भएन। अनि बुवा तपाईँ कुर्चीमा बस्नुहोस् भनेपछि म कुर्चीमा बसेँ। अनि सबै उहाँहरूले त्यहाँ भएको सबै लेख्नुभयो। अनि चाहिँ तपाईँको त्यहाँ किचनको अवस्था जे थियो त्यो एकदम स्थिर थियो, कोही पनि लथालिङ भएको अवस्था पनि थिएन। अनि जो त्यही हानेको लोहरा मात्रै त्यो रगतमा लथपच्चिएको अवस्था थियो। अब त्यसपछि अगाडिको स्थिति हेरिसकेपछि र त्यो डगहरू सबै प्रयोग भइसकेपछि फेरि घौटो पारेर हेर्ने सुरु भइगयो। अनि घौटो पारेर हेर्दाखेरि यो पछाडि घुच्चुकदेखि माथि फेरि त्यही लोहोराले 4 इन्चको लगभग भित्र गहिरो घाउ हुनुपर्छ भन्ने चाहिँ पुलिसहरूले भन्नुभएको थियो। अनि त्यो चाहिँ एउटा घाउ पछाडि थियो। अरू चाहिँ यो छ तपाईँको दाहिने हात होला, अनि बायाँ हात टाउकाको पछाडि थियो, दाहिने हात पेटमा थियो। तर यो पेटको चाहिँ आफ्नो माथि कुर्ता थियो, त्यो चाहिँ माथि सरेर यो पेट चाहिँ बिल्कुल खाली थियो। त्यही खाली माथि हात थियो। यो हातमा पुरा निल डामहरू थियो, अन्त थिएन। यो हत्केलामा औँठी रहेछ एउटा नानीको, त्यो औँठी पनि पुलिसले निकाल्न अप्ठ्यारो भएर सोझ्याएर बल्ल औँठी बाहिर निकालेको अवस्था थियो। अनि त्यहाँ चाहिँ पुरा भाँचिएको अवस्था थिएन, निल घाउको अवस्था थियो त्यसमा हातमा।
हातमा पनि।
अब त्यसपछि सबै ऊ भइसकेपछि अब ठिक छ यो अब सकियो, अब सब वाहन बोलाउनु पर्यो भनेर आइसकेपछि मैले ठिक छ सब वाहन आयो, अब हामीले यो उठाउने चाहिँ ऊ त भयो, सबै मुजुल्का उठिसक्यो। अनि उहाँले अरू तयारी लेख्न सुरु गर्नुभयो। अनि मैले भने उसको चाहिँ सुस्मिताको खुदै बुवा आउनु भएको छ, अनि उसको मम्मी आउनु भएको छ, उसको ठुलो मम्मी आउनु भएको छ, अनि त्यो चाहिँ तल छन् उहाँहरूलाई त यत्रो टाढाबाट आएपछि एक फेर उहाँ छोरीको चेहरा त उहाँहरूले हेर्न खोज्नुहुन्छ, देखाउनै पर्छ हामीले। त्यसो हुँदा मेरो रिक्वेस्ट तपाईँहरूले, किनभने यो सबै यो घटनाको जो हत्याको प्रकृति देखाउनु भयो भने हामी पीडितभित्रै फेरि अर्को चाहिँ अचानक कुनै घटना घट्न सक्ने जस्तो मेरो आफ्नो अनुभव हुँदाखेरि मैले प्रशासनसित रिक्वेस्ट गरेर तपाईँहरूले सिर्फ यो मुख धोइदिनुहोस्, छोरीको मुख र नाकहरू राम्रोसित एसिड वगेरा केले पुछेर, सबै रगताम्य थियो, झन् उल्टापाल्टा गर्दा त रगतले मुछिएको थियो। अनि त्यसपछि त्यो पुछ्नुहोस् र बाँकी निधारको जो घाउमा तपाईँको कपडाले बेरेर अनि पुरै चेहरा मात्रै देखाएर अनि तल लिएर जाऊँ। तल मैले उहाँको बुवा अनि मम्मी, ठुलो मम्मी लाई अरू मेरो जो साथीहरू त्यो नगएको उहाँले हेर्नुहुन्छ। धेरैजसोलाई हामीले एक एक गरेर माथि गएर सबैले हेर्ने अनुमति दिएर मान्नु भएको थिएन। मैले सँगै आउनुको साथीहरू हो भनेर जति पनि पुरुष बाउलाई छोडेर अरू पुरुषहरू जति हुनुहुन्थ्यो उहाँहरूले त्यहाँ एउटा नजरले एक फेर हेरेको चाहिँ अवस्था थियो। अनि तर ल्याएर एक सेकेन्ड मात्रै उनको आमा, ठुलो मामी र बाउलाई देखाइयो, एक सेकेन्ड, त्यही सब वाहनमै भित्र, त्यही पनि उहाँहरूको हात पछाडिबाट समातेर, किनभने त्यो हात छोड्ने बित्तिकै त छोरीको सबैलाई थाहै छ हाम्रो परम्परा अनुसार हे छोरी भनेर चेहरामै कोपार्ने हुन्छ। जब त्यहाँ कोपार्दाखेरि त्यो चाहिँ विभत्स हत्याको चाहिँ पुरै यथार्थ बाहिर निस्किन्थ्यो। त्यसो हुँदाखेरि एक सेकेन्ड मात्रै मैले हेर्न दिएँ त्यहाँ, उसपछि सब वाहन चलिहाल्यो। अब यसै सिलसिलामा सबभन्दा पहिला त म त्यहाँको जति पनि त्यहाँ चाहिँ त्यो घटना हेर्न एकदम आतुर हुनुहुन्थ्यो, सबैलाई जो छ पीडा थियो, के भयो होला कसो भयो होला भनेर हजारौँ जनताहरू त्यहाँ चाहिँ बाहिर आतुरले बसिराख्नु भएको थियो। जबकि उहाँको आमा बुवा ठुलो मम्मीले एक सेकेन्ड हेर्नुभयो, हेर्न पाउनुभयो, मेरो पुलिसले रोकेको होइन, मैले घटना हुन्छ कि भनेर मात्रै त्यो गर्न दिएको थिएँ। अनि त्यो उहाँहरूले हेर्न पाउनु भएन। त्यसमा पुलिसले प्रशासनले नदिएको होइन, मैले नै घटना हुन्छ कि भनेर मेरो परिवारलाई, अब परिवार नभएको भए जनतालाई जति हेर्न दिए पनि उहाँहरू ओहो भन्नुहुन्थ्यो होला, यो घटना चाहिँ अरू ऊ हुन्थ्यो होला, उहाँहरूले पनि अरू भन्नुहुन्थ्यो होला, उहाँहरूले पछि देखेपछि भन्नुभयो। त्यसो हुँदाखेरि म उहाँहरूसित एकदम क्षमा प्रार्थी छु, किनकि मैले उहाँलाई हेर्न उहाँहरूले नपाएको अवस्था, उहाँको गुनासोलाई म एकदम स्वीकार गर्दै पहिलो कुरा त उहाँहरूसित म क्षमा माग्न चाहन्छु। यो तपाईँहरूको मिडिया मार्फत त्यहाँको हेर्न चाहने जनताहरूलाई, हेर्न चाहने साथी बुवा आमा दिदीबहिनीहरूलाई पुगोस्, म चाहिँ क्षमा प्रार्थी छु। अब जे भोग्नुपर्छ, जस्तो चाहिँ मैले नदेखाए बापत पाप भोग्नुपर्छ त्यो म भोग्न तयार छु।
त्यो त भइहाल्यो।
हजुर
जस्तो भनिन्छ नि, जस्तो मान्छेको त्यो बडी ल्याङ्ग्वेज हावभावबाट पनि धेरै कुराहरू चाहिँ थाहा हुन्छ अपराधीको विषयमा भनिन्छ होइन।
हजुर
तपाईँ त स्वयं त्यहीँ पुग्नुभयो र अहिले प्रहरीले पनि नन्द र ससुरालाई अहिले हिरासतमा राखेको छ।
हजुर।
उहाँहरूको त्यो प्रतिक्रिया रियाक्सन चाहिँ के थियो? तपाईँले फेस पनि हेर्नुभयो होला, हावभाव हेर्नुभयो होला, घरमा अरू सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले त्यति बेला तपाईँहरू पुग्दै गर्दा के गर्नुभयो, उहाँहरूले के भन्नुभयो तपाईँहरूलाई?
हामी जब त्यहाँ पुग्यो, न त घर परिवारले हामीलाई सूचना दियो, स्वयं उहाँको किचनमा हामी पुगिरहेको छौँ। छोरीका बुवा आमा नजिकका इष्टमित्र पुग्दाखेरि पनि उहाँहरूको कसैको पनि हामीसित चाहिँ सम्पर्क भएन। पानीसम्म चाहिँ खाने बाहिर आफूहरूले घरकाले त पीडामा हुनुहुन्थ्यो होला, हुन त हत्यारालाई के पीडा हुने, फेरि पनि पीडामा हुनुहुन्थ्यो होला, दिनु भएन। अरू कसैले त पानी पिउनुहुन्छ भन्नुहुन्थ्यो होला। मैले गाडीमा पानी लिएर गएको थिएँ, त्यो पानीको प्याकेट खोलेर हाम्रो प्रशासनलाई तपाईँले खानुहोस् भनेको ठिक छ अहिले भन्नुभयो। मलाई एकदम धेरै खरो भइराखेको थियो अब छोरीको त्यो अवस्था देख्दाखेरि। अनि पानी मगाएर त्यही पानी खाइयो। अनि त्यहाँ कसैले पनि सम्पर्क गरेन अहिलेसम्म। अनि त्यसपछि म उहाँ हुँदा हुँदै प्रशासनले भन्नुभयो अब घरको व्यक्तिले एक एक जना आएर आफ्नो बुहारीको लास हेर्न सक्नुहुन्छ घरको भनेर लाग्दाखेरि म भित्रै थिएँ। जब उहाँ चाहिँ जो छ नन्दहरू आउनुभयो, अरूलाई त मैले यति ध्यान गरिनँ, नन्दहरू आउनुभयो, एक सेकेन्ड हेर्नुभयो, नजर मात्रै एक सेकेन्ड, अनि एक बित्ताको जिउरो निकालेर एउटा नन्द एक सेकेन्ड हेरेर फर्किनु भयो, फेरि एक बित्ताको जिउरो निकालेर अर्को नन्द आएर हेरेर फर्किनु भयो। अरू ज्वाइँ चेला को कोले हेर्नुभयो मैले ध्यान दिइनँ। अनि मेरो भित्री अनुभव के थियो भने राति 11:30 बजे मारेको, हत्या गरेको भाउजू बुहारीलाई फेरि पनि त्यहाँ 5 मिनट 10 मिनट हेर्नुपर्ने कोही आवश्यकता थिएन भनेर मेरो आत्माले सोच्यो। किनभने उहाँकोले के सोचेको छ, अब देखिरहेको अवस्थालाई फेरि देख्न पनि आवश्यक छैन भन्ने सोच्नु भयो होला। अनि उहाँहरूले एक सेकेन्ड हो, उहाँहरूसित प्रत्यक्ष तपाईँहरूले सोध्न सक्नुहुन्छ कि एक सेकेन्ड मात्रै त्यहाँ प्रशासनसित सोध्नुहुन्छ, एक सेकेन्ड मात्रै उहाँहरूको नजर थियो। जबकि आफ्नो परिवारको मृत्यु, सुसाइड, हत्या जे भए पनि आफूले हत्या नगरेको भए नि कसरी हत्या गर्यो होला, हामी कहाँ गयौँ होला, कत्रो हाम्रो निद होला भनेर सबै आफ्नो वेदनाहरू पोखेर आधा घन्टा 20 मिनट 10 मिनट परिवारले हेर्न सक्ने चाहिँ अनुमति थियो, त्यहाँभित्र हेर्न पाइन्छ हामीले, तर उहाँहरूले त्यो ऊ राख्नु भएन। मेरो चाहिँ आफ्नो भित्री आत्माले के भन्यो भने, किनभने उहाँहरूले हिजोदेखि देखिराख्नु भएको छ, राति 11:30 12 बजेको हत्या, रातभरि त्यो हत्यामा मऱ्यो कि मरेन, कस्तो गरेछ, के गर्ने होला भन्ने प्रोग्राम गराउँदा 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 बिहान 7 बजेको छ। तब फेरि गएर ओहो ओहो भनेर अनि कसले मार्यो होला, कसरी मऱ्यो होला भनेर भन्ने बित्तिकै अर्को सनसनी खडा हुन्थ्यो त्यहाँ। त्यो भन्न उहाँहरूले सक्नु भएन। त्यसो हुँदाखेरि एक सेकेन्ड हेर्नुभयो, त्यो उहाँहरूको कुरा हो, हामीलाई त्यो आवश्यक परेन। अनि त्यसपछि हामीले त्यो सबलाई चाहिँ हस्पिटल शवदाहन उसमा ल्याएर पोस्टमार्टमको लागि राखियो। रात परिसकेको थियो, त्यो दिन पोस्टमार्टम हुने अवस्था थिएन। अनि हामीले के गर्ने त, अब हामीले किटानी दिन त सक्ने होला भनेर हामीले चाहिँ किटानी दिएपछि तपाईँहरू चाहिँ हामी जान्छौँ, हामी टाढा छौँ, किनभने मैले चाहिँ अलि राम्रो अवस्था पनि देखिनँ। अनि यो हाम्रो लकडाउनको अवस्था, होटेलहरू नि त्यत्रो 12-13 जना बस्ने, कता गएर बस्ने अनि के गर्ने भन्ने एउटा अवस्थामा बरु गएर बस्यो भने नारायणघाटसम्म हामी बसौँ, भोलि बिहान फर्किन पऱ्यो फर्किउँला भन्ने अवस्थामा हामी चाहिँ किटानी जाहेर लिएर दिएर अनि हामी घरतिर फर्किएको अवस्था हो।
जस्तो त्यो दिन चाहिँ प्रहरीले मुचुल्का चाहिँ कसरी उठायो? जस्तो उहाँहरूले त अब सुसाइड भन्नुहुन्छ होइन, अब त्यो प्रहरीले मुचुल्का उठाउँदै गर्दा र तपाईँहरूले किटानी जाहेरी दिँदै गर्दा केही विवाद भयो तपाईँहरू बिचमा, त्यो एउटा परिवार बिच?
केही विवाद भएन। मुजुल्का उहाँहरूले उठाउनु भएको छ, जति पनि कागजमा लेख्नु भएको छ त्यो नष्ट नभओस् भने हामीले न्याय पाइन्छ। जहाँ पनि त्यो मुजुल्का देखायो भने कहाँ चोट छ, कति सेन्टिमिटरमा चोट छ, कतापट्टि फर्केको थियो, कति लम्बाइको थियो, कति इन्चको थियो, आँखा टु आँखाको घाउ कति सेन्टिमिटरमा थियो, निधारभरि चाहिँ के भएको थियो, पछाडि कति इन्चको घाउ थियो, हात के भएको थियो, एउटै पोइन्ट भएको थियो। मैले किटानी दिँदाखेरि टाउको लगायत विभिन्न ठाउँमा थिची छिची हत्या गरेको भन्ने चाहिँ लेख्दाखेरि होइन टाउकोदेखि अन्त त थिएन भनेर उहाँले प्रश्न गर्नुभएको थियो।
ससुराले
नै ससुराले होइन, चौकीमा।
ए चौकीमा।
अनि मैले भने होइन कस्तो निलै हात भएको त्यो अर्को घाउ होइन, अनि त्यसलाई के भन्ने, टाउको मात्रै भन्ने, अन्त छोइएकै थिएन भन्ने भन्दाखेरि नै ठिक छ भनेपछि त्यो जाहेरी चाहिँ लिनुभएको अनि हामी फर्केको अवस्था हो।
जस्तो अब त्यहाँ फेरि कुकुरको पनि प्रयोग गरियो र कुकुरको प्रयोग गरिसकेपछि केही परसम्म पुगिसकेपछि चाहिँ पानी आयो, त्यहाँ पानी जमेको ठाउँ आयो, त्यसपछि चाहिँ कुकुर फर्कियो भनेर चाहिँ त्यहाँ स्थानीयवासीहरूले पनि कुराकानी गरेको हामीले सुन्यौँ होइन। यो चाहिँ के रहेछ?
अब तपाईँको डग आउँदैछ भनेर सबै माथिको लेखिसकेपछि डग आउँदैछ, अहिले हामीले छुन हुन्न, डग आएर सबै सब उ गरिसकेपछि त्यो सबको सोर्स लिइसकेपछि बल्ल हामीले अरू कारवाही गर्न सकिन्छ भनेर हामी वेटिङ गरेर बसिराख्यौँ। जब उहाँले डग लिएर आउनुभयो अनि त्यो डगलाई त्यहाँ सुँगाएर छोड्नुभयो, गई सुँगेर निस्केपछि अनि मैले त्यहाँ आफ्नो कोही अरू साथी हुनुहुन्थ्यो, मैले होइन यो डगलाई भित्र सुँगाएर जो मेन ढोका थियो त्यो ढोका लक गरिदिएको भएदेखि, किनभने त्यो हत्यारा त त्यो ढोकाबाटै त निस्केन, जाँदाखेरि त गयो, आउँदाखेरि त निस्केन भन्ने त यथार्थै हो। अनि त्यो ढोका बन्द गरिदिएको भएदेखि झ्याल त खुल्लै थियो, त्यो ठुलो आपत्तिको कुरै भएन। फेरि पनि हामीले बुझिन्थ्यो कि कुन झ्यालबाट निस्किने कोसिस गरेको रहेछ भनेर त्यो हामीलाई त्यहीँभित्र पत्ता लगाउन सकिन्थ्यो भन्ने मैले एउटा कुरा राखेँ। नै यही बाटो आएको, यही बाटो चाहिँ गएको भएर त्यहीँ कुकुर डग निस्किसकेपछि एक फेर उता घरतिर जाने ढोका पनि उहाँहरूले खोलिदिनु भयो, जो परिवारहरू बस्नु भएको थियो। अनि उसले गएर एक फेर सोम लियो उता, अनि फेरि फर्केर सिँढीबाट झरेर तर सँगसँग गर्दै अगाडिको बाटोमा निक्लेर अनि ऊ अगाडि गएको सम्म म देख्छु, किनभने माथि बसिरहेको अवस्था थियो मेरो। अनि सबै दौडेर जानुभएको थियो। अनि के भयो भन्दा जाँदा जाँदा अगाडि चाहिँ यो सब पानी उ भएको रहेछ। अनि त्यो पानीबाट चाहिँ कुकुर एकदम अल्मलियो, किनभने पानीमा गइसकेपछि त्यो जति पनि उहाँ हत्याको उसमा सामेल भएको को गन्ध लिएर नै त्यसले खोज्दै जाने हो। अनि पानीमा गइसकेपछि त्यो गन्ध पानीले चाहिँ यसो सक्ने हुँदाखेरि भन्ने कुरा भयो त्यहाँ। अनि मेरो बुझाइ के भयो भने अब योजनाबद्ध तरिकाले हत्या भएपछि उहाँहरूको फिङ्गर प्रिन्ट कहाँबाट लिन सक्ने होइन, अचानक ढामढुम हानेर भाग्ने भए फिङ्गर प्रिन्टबाट भेट्टाउँछ यता थियो। अब योजनाबद्ध कहिलेदेखिको चाहिँ यो तयारी थियो। अनि परिवारसित चाहिँ कता फर्केको छ, कता गएको छ, कतिखेर पिसाब खेर्न गयो, मुसलधारे पानी आएको थियो भन्छ हेटौँडा त्यो दिन। पानी आएपछि बाहिरको मान्छेले धेरै आवाज पनि नपाउने अवस्था थियो भन्दाखेरि एकदम चाहिँ योजनाबद्ध तरिकाले अनि परिवारबाटै हत्या भएको छ भन्ने मेरो बुझाइ हो।
जस्तो हामीले अब त्यहाँ कुराकानी पनि गऱ्यौँ, राति चाहिँ 12 बजीतिर झन्डै बचाउ बचाउ भनेको आवाज सुन्ने व्यक्तिहरू पनि केही हुनुहुन्न रहेछ, दुई तिनजना। एकजना सानो बच्चीसँग चाहिँ हामीले इन्टरभ्यू गरेका छौँ र सायद उहाँलाई पनि अदालतसम्म उपस्थित गराउन सकियो भने त्यो पनि एउटा एभिडेन्सको रूपमा हुन सक्ला होइन। तपाईँले चाहिँ यस विषयमा चाहिँ के सोच्नु भएको छ, कुराकानी गर्नुभएको छ उहाँहरूसँग?
नै कसैसित पनि हामीले कुराकानी गरेका छैनौँ। मेरो आफ्नो बुझाइमा मलाई कस्तो लाग्छ भने बच्चीले भन्नुभयो एकचोट पछाडिबाट हान्दाखेरि बचाओ भने होला नि, त्यति शब्द हुनसक्छ, नत्र त्यहाँ भने त्यो बचाओ कि बचाओ बचाओ कि बचाओ भन्ने अवस्था त्यहाँभित्रको होइन। किनभने टाउको फुटेर चाहिँ भ्याइएको मान्छे अनि एकचोट हानेपछि खुन त निस्क्यो नि, खुन निस्केपछि
त्यो नानीले पनि एकपटक सुनेको भन्यो।
मेरो बुझाइ भनेको जति बेला पछाडिबाट हिर्कायो, पहिलोचोटि हिर्काउँदा बचाओ भन्यो, ढलिहाल्यो, त्यसपछि उसको आवाज हुन पनि सक्दैन, प्रतिकार हुन पनि सक्दैन। किनभने यदि प्रतिकार हुन्थ्यो र गतिलो अवस्थामा हुन्थ्यो भने त्यहाँ सबैको किचनमा छुरीहरू हुन्छ, त्यहाँ छुरीहरू पनि थियो, जो पिठोहरू आटाहरू राखेको भाँडाहरू थियो, सबै थियो। त कोही पनि त्यो खुन पनि चाहिँ यता भाग्ने उता भाग्ने लत्तर र पत्तर हुने त्यस्तो केही थिएन। सिर्फ टाउकोमा थिच्दा थिच्दा त्यहाँबाट बगेर उनको खुन भ्याइएको छ। अनि आवाज आए पनि त्यो उसले फेरि हेर्दै जाँदाखेरि वासिङ बेसनको माथिल्लो त्यो क्याप हुन्न, उसले हात धोएको छ, हात धुँदाखेरि त लाग्यो होला, त्यो वासिङ बेसनको क्याप खोलेको हुँदाखेरि त्यहाँ रगतको धब्बा भन्ने मुजल्कामा उठाइएको छ। मैले भन्न खोजेको र मलाई पनि फेरि प्रहरीबाट पनि के ऊ छ मैले बुझ्दाखेरि भने अब राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पुगिसक्यो, अनि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ अनि भन्दाखेरि तपाईँले हामीसित हाम्रो घटना प्रक्रियामा तपाईँ एकदम अगाडि हुनुहुन्छ, हामीले जे लेखेको थियौँ तपाईँले हेरेरै लेखेका छौँ, त्यसो हुँदाखेरि तपाईँले जे देख्नु भएको थियो त्यही नै मिडियालाई चाहिँ जाहेर गर्नुहोला, अन्यथा केही फरक पर्दैन, तपाईँले जे देख्नु भएको छ त्यही नै मिडियालाई दिनुहोला भन्ने ऊ पनि हो। र मैले अहिलेसम्म तपाईँको जति शक्ति, व्यक्ति, सम्पत्ति जे प्रयोग हुन्छ भने पनि हाम्रो देशको अनुसन्धान विश्वमा दोस्रो नम्बरमा पर्छ। त्यसो हुँदाखेरि म शक्ति, व्यक्ति, सम्पत्ति भन्दा नि यो अनुसन्धानले दोस्रो नम्बरको अनुसन्धानले कस्तो प्रतिक्रिया आउँछ त, हत्यारालाई चाहिँ हत्याको कटघराभित्र ल्याउँछ कि ल्याउन्न भन्ने चाहिँ हेरिरहेको छु।
ओके, जस्तो हुन त मिडियाको इथिक्स र प्रहरीले पनि त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ सार्वजनिक गर्न मिल्दैन मिडियामा, अथवा त्यो अदालती प्रक्रियासम्म पुर्याउने कुरा हो। त्यो तपाईँले नभने पनि त्यो पोस्टमार्टमको प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो, किनभने तपाईँहरू पीडित पक्ष, तपाईँहरूलाई केही थाहा होला यतिमा?
हामीले त अब जहाँ तहीँबाट बुझ्दाखेरि र हामी सबैले, किनभने प्रशासन भनेको अनुसन्धानकर्ता भनेको हामी जस्तै हो, थोडा डिजाइन उसले तालिम गरेर निस्किएको हुन्छ। अनि तपाईँको अब जस्तो घटना मैले विभिन्न ठाउँमा बुझिसकेँ, क्राइम यस्ता विभिन्न ठाउँमा बुझिसक्दाखेरि अहिलेसम्म उहाँहरूले क्राइममा पुर्याउनु पर्ने, क्राइममा यस्तो कोही अरू ठाउँमा पनि तपाईँको हत्या भन्ने चाहिँ जाहेरी पुगिसकेको छ, विभिन्न स्रोतहरूबाट म लागिसकेको छु। अनि उहाँहरूले पनि अब हामीले भन्न मिल्दैन, हाम्रो छानबिन भनेको हत्याको नै हो। अनि अहिले हत्या भनेर न न्युजले भन्न सक्छ, अनि हत्या हो भन्ने नि बुझिन्छ, तर अनुसन्धानले के ठहर गर्छ भन्ने सबैको ऊ हो। अनि मेरो विश्वास चाहिँ तपाईँको अब हामीले दिएको जघन्य हत्यामा नै हो। अनि त्यही हत्याबाट नै अनुसन्धान भएको छ, हत्यारालाई कारवाही हुन्छ भन्ने हाम्रो बुझाइ हो। अब अगाडि हेर्दै जाऊँ, जब तक हत्यारा चाहिँ कटघरामा जान्न, हत्यारालाई कडाभन्दा कारवाही हुन्न, तबसम्म हाम्रो चाहिँ यो कदम चाहिँ पछि हट्ने छैन। चाहे शक्तिको दुरुपयोगबाट भओस्, चाहे व्यक्तिको दुरुपयोगबाट भओस्, अब चाहे चाहिँ आर्थिक पाटोबाट केही पनि भओस्, त्यसमा म अहिले बोल्न चाहन्न। त्यो कुनै पनि उसबाट भयो भने पनि उहाँहरूले पनि अनुसन्धान गर्नुभएको छ। अब मिडियाहरूले पनि एउटा अनुसन्धानको रूपमा चाहिँ उहाँहरूले पनि अगाडि प्रस्तुत गर्नुभएको छ। हामीले पनि उहाँहरूलाई अनुसन्धान गरिरहेका छौँ, किनभने कस्तो प्रकारले हाम्रो चाहिँ रिपोर्ट आउँछ त अगाडि भनेर विभिन्न सुस्तो सुस्तो आफै अहिले भर्खरै पनि मैले एसपी, डिएसपी, एसपी साहबसित कुरा गरेँ। अनि एसपी साहबले भन्नुहुन्छ, अनि यो तपाईँको हेटौँडाको लोकल न्युजमा त्यहाँको जति पनि न्युजहरू छ, हाम्रो यताकोले माइती पक्षकोले भन्दा पनि त्यहाँको पब्लिकहरूले 1-1.5 करोड उनको इन्सुरेन्स आउँदै थियो अरे।
बिमाको कुरा
अनि यस्तो परिवार त होइन, परिवार त घमण्डी जो हो, तर पनि यस्तो गर्ला भन्ने त हामीलाई थाहा थिएन, त्यही पैसाको बारेमा मार्यो होला भन्ने न्युज मैले अस्ति सुन्दाखेरि अनि मलाई कस्तो लाग्छ भने हामीले पैसाको बारेमा कुनै पनि कम्प्लेनहरू गरेको छैन। अनि पैसाको बारेमा, इन्सुरेन्सको बारेमा इन्सुरेन्स छ भन्ने हामीलाई थाहा छ, नानीले पनि भन्थे इन्सुरेन्स छ, तर कुन ठाउँमा छ, कतिको इन्सुरेन्स हो, किनभने इन्सुरेन्स भनेको डेथ भएपछि मिल्ने इन्सुरेन्स हो। जबकि उहाँको अन the spot death भएको छ भनेदेखि 45 दिनभित्र चाहिँ उहाँको इन्सुरेन्स मिलिसक्नु पर्ने हो। तर अहिलेसम्म पनि अस्ति भर्खरै मलाई चाहिँ तपाईँको डकुमेन्ट पुगेको छैन। डकुमेन्ट नपुग्ने हुँदाखेरि यहाँ अप्ठ्यारो भइरहेछ। डकुमेन्ट पठाएपछि तिमीले साइन गर्नुपर्छ, यो डकुमेन्ट के के डकुमेन्ट पठाइदिनु नि त पठाउन नानु भन्दाखेरि उहाँको ज्वाइँले चाहिँ यो छ यो डकुमेन्ट पठाइदिनुहोस् भनेर उहाँको ठुलो ज्वाइँले अनि यो डकुमेन्ट पठाइदिनु भनेर फेरि चाहिँ म नवलपरासीको जिल्ला अदालत गएर अनि त्यहाँबाट चाहिँ त्यो पहिला दुर्घटना केसको चाहिँ डकुमेन्ट लिएर अनि चाहिँ जस्तो यहाँबाट हेटौँडा पठाइदिएको अवस्था हो। अनि उहाँहरूले चाहिँ कहाँ दिनुभयो, ल्याउनु भयो कि ल्याउनु भएन, दिनुभयो कि दिनु भएन भन्ने न त मेरो छोरीलाई थाहा थियो न त मलाई थाहा थियो। अनि इन्सुरेन्सको बारेमा यो मिडियामा आएअनुसार मेरो प्रतिक्रिया के हो भने यदि इन्सुरेन्सको बारेमा प्रशासन, हाम्रो चाहिँ सुरक्षाकर्मी यस्तो केही शङ्का लागेर बुझ्न सक्नुहुन्छ भने हामीसित भन्दा उहाँको इन्सुरेन्सको बारेमा पुरै उहाँको ठुलो ज्वाइँ र ठुलो छोरीलाई नै थाहा छ कहाँ इन्सुरेन्स थियो, कति आयो। अरू हामीलाई केही थाहा छैन, हाम्रो कम्प्लेन पनि केही छैन, सम्पत्तिको बारेमा नि हाम्रो कम्प्लेन छैन। हामीले त यति भन्छौँ, अझै पनि हामीले यो भनेछौँ, मेरो छोरीलाई मार्न भन्दा त ल्याएर समातेर चार खुट्टा बाँधेर अब तँलाई केही पनि मिल्दैन है, यहाँ इन्सुरेन्स पनि मिल्दैन, सम्पत्ति नि मिल्दैन, तँलाई पैसा पनि मिल्दैन, तैँले यहाँ साइन गर भनेर साइन गराएर घरतिर पठाइदिएको भए हामी एकदम खुसी हुन्थ्यौँ, लौ ठिक गरेछन्, पहिल्यै ठिक गरेछन् भन्थ्यौँ। तर उहाँहरूले हत्या गरिदिनु भयो
जस्तो यो इन्सुरेन्सको कारणले भएको भन्ने आशंका त यो प्रहरी अनुसन्धानपछि पत्ता लागेको कुरा हो होइन? यसमा चाहिँ यो मुख्य कारण यो पनि रहेछ भन्ने कुरा चाहिँ।
नै यतापट्टिबाट हामीलाई यस्तो ऊ छैन। तर अहिले मैले चाहिँ डिएसपी साहबसित कुरा गर्दाखेरि अनि इन्सुरेन्सको बारेमा नि हल्ला भएको छ भन्दा इन्सुरेन्सको हामी गन्तव्यमा पुगिसकियो भन्ने कुरो उहाँले मलाई जवाब दिनु। कुन गन्तव्यमा पुग्नुभयो, के भयो, हामीलाई त्यो थाहा पनि छैन होइन। जो इन्सुरेन्स गरिदिएको थियो, जो इन्सुरेन्स निकालेर ल्यायो त्यही व्यक्तिलाई नै थाहा होला। तर त्यो निकाले पनि उहाँको ठुलो ज्वाइँले नै निकाले, उनीहरूले इन्सुरेन्स गरेको भन्ने सुनिन्छ। पहिला ज्वाइँलाई भन्नुभएछ अरे, ज्वाइँले मेरोमा सार नि त इन्सुरेन्स, मेरोमा सार के के भनेर भनेर र बनाइदिनु भएको अरे। त्यसो भएर त्यो पुरै ज्वाइँको हातमा छ भन्ने कुरा छोरीले पनि गर्थिन्। त्यसो भएर उहाँलाई नै थाहा छ, न मेरो छोरीलाई थाहा थियो। अब छोरी त गइसकिन्छन्, न हामीलाई पनि त्यसबारेमा केही थाहा छैन।
ओके, अब हामी कुराकानीको अन्ततिर छौँ र अन्ततिर हामीले हेटौडामा जो सूर्य चोक भन्दो रहेछ त्यो ठाउँलाई हामी त्यहाँ गएर रिपोर्टिङ गर्दै गर्दा त्यहाँको स्थानीयवासीहरूले पनि यो घटनाको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ, जस्ताको तस्तै तपाईँहरूले मिडियामा यो कुरा ल्याइदिनु होला। साथै प्रहरी प्रशासनलाई चाहिँ सत्य तथ्य अनुसन्धानमा सघाउनको लागि चाहिँ एउटा प्रेसर दबाब सिर्जना गरिदिनु होला भन्ने कुरा उहाँले आग्रह गर्नुभएको थियो। साथै सत्य तथ्य अनुसन्धान गरेर दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाहीको पनि माग गर्दछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो भिडियो सामग्रीहरू पनि हामीले तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र हाम्रो भनाइ पनि यही हो कि सत्य तथ्य छानबिन गरेर दोषी चाहे जोसुकै होस् उसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। र म अन्तमा तपाईँलाई भन्न चाहन्छु, जस्तो त्यही हेटौडाको स्थानीयवासीहरूले पनि हदैसम्मको चाहिँ कानुनी कारबाहीको माग गर्नुभएको छ। उहाँहरूले पनि अझ उहाँहरूले त के भन्नुहुन्छ भने यो टोलबाट चाहिँ निकाल्नुपर्छ, हामी टोलवासीहरू एकजुट छौँ पनि भन्नुभएको छ र फाँसीको सजाय पनि हुनुपर्छ भन्नुभएको छ होइन। अब यो त अब कानुनी प्रक्रियाको कुरा हो, तपाईँहरू पनि अब कानुनी प्रक्रियामा हुनुहुन्छ, तपाईँको भन्नुपर्ने चाहिँ के छ अन्तिममा?
मेरो भनाइ त यही हो, अब हत्यारालाई कटघरामा ल्याइयोस् छिटोभन्दा छिटो। मेरो छोरीको हत्यारालाई र यहीँबाट कानुन बनेर अबदेखि हत्या गर्नेलाई फाँसी हुन्छ है भन्ने कानुन बनाएर कारबाही होस् भन्ने म चाहिँ हाम्रो सरकारसित अनुरोध गर्न चाहन्छु। मेरो भनाइ यही हो।
हस्, thank you so much तपाईँलाई।
Thank you हजुरको मिडियालाई।